धैर्यतासहित दौडनुहोस्। आउनुहोस्, हामी हाम्रा जीवनमा भएका तौलहरूलाई हटाऔँ, विशेष गरी ती पापहरूलाई जसले सजिलै हामीलाई चिप्ल्याउँछन्, अनि हामीले धैर्यतासहित त्यो दौड दौडनु पर्छ जुन दौड परमेश्वरले हाम्रो लागि राख्नु भएको छ। यो हामीले येशूमाथि आँखा गाडेर गर्न सक्छौँ। हिब्रू 12:1 र 2। दौड खेल प्राचीन ओलम्पिक खेलहरूको पहिलो र लामो समयसम्म एकमात्र प्रतिस्पर्धा थियो। त्यसैले नयाँ नियमका लेखकहरूले क्रिस्चियन जीवनलाई वर्णन गर्न यो उपमा प्रयोग गर्नु अनौठो होइन। प्राचीन ओलम्पिकका पहिलो दौडहरू 200 यार्डका छोटा दौडहरू थिए। यी दौडहरू बिस्तारै लम्बिँदै गए र ओलम्पिक खेलहरूको विकाससँगै फरक फरक आकार लिइरहे। आधुनिक म्याराथन प्रसिद्ध ग्रीक सैनिक फाइडिपिरसको दौडलाई सम्झनामा राखेर सुरु गरिएको हो। उनले ग्रिसको म्याराथनबाट एथेन्ससम्म दौडेर एउटा मात्र शब्द भनेका थिए, विजय। त्यसपछि उनी ढले र बिते। क्रिस्चियन दौड आजीवन चल्ने दौड हो। हाम्रो लक्ष्य ख्रिस्ट येशू हुनुहुन्छ र स्वर्गको गन्तव्यमा पुग्दा हामीलाई पुरस्कार पर्खिरहेको हुन्छ। यो दौडलाई सधैँजसो तीव्र गतिमा दौडन सकिँदैन, नत्र कोही पनि पूरा गर्न सक्दैनौँ। प्राचीन दौडहरूमा एउटा दौड यस्तो पनि थियो जहाँ प्रतिस्पर्धीहरूले पूर्ण कवच लगाएर दौडिनु पर्थ्यो, तर अधिकांश समय दौडनेहरूले आफ्नो गति बढाउन सबै तौल र बोझ हटाएर दौडिन्थे। हिब्रूका लेखकले यस्तै खेलबाट प्रेरणा लिएर क्रिस्चियनलाई परमेश्वरले तोकेको दौड धैर्यतासहित दौडन सल्लाह दिएका हुन्। केही समय आफ्नो आँखालाई बन्द गरौँ। पिता, यो वर्ष हामीले तपाईँले हामीलाई दिनुभएको दौड एकदमै धैर्यतासहित दौडन सकौँ। कुनै पनि कुरा हामीलाई ख्रिस्ट जस्तो बन्ने लक्ष्यबाट विचलित हुन नदियोस्। आमेन।